ओए ओए ओए। ओ बब्बल।
थालमा आगो बाल्यो, थालमा आगो बाल्यो ल।
ल। बाटो बाटो
यो बाटो कहाँ जान्छ फेरि खोलादेखि?
कहाँ जान्छ है?
ओए ओए, कता कता कता, ओए ओए।
ल कस्तो रहेछ? चिसो छ? वा, अन्डा यतातिर पाकिरहेछ। ल साथीहरू, यहाँनिर हाम्रो नुडल्स चाहिँ पाकिसक्यो है त। ल hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी गइरहेको छौँ साथीहरू one night survival living in the jungle forest स्थितमा देख्न सक्नुहुन्छ यहाँ तल है त। जङ्गल चाहिँ यहाँ तल रहेको छ। त्यो जङ्गल स्थितमा आज चाहिँ हामी वान नाइट स्टेको लागि गइरहेको छौँ। मेरो साथमा रहेको छ क्यामेराम्यान भिलेज सुनिलको साथमा हामी दुईजना गइरहेको छौँ। अब चाहिँ यो बाटो हुँदै हामी जान्छौँ। यो टक्कै यो खोला किनार रहेको छ, किनारै किनार। अनि त्यहाँनिर चाहिँ हामीले कसरी बस्छौँ, के टाइपले बस्छौँ भनेर चाहिँ आइडिया न त्यो आइडिया छैन। हेर अब के कस्तो ठाउँमा बसेको हुन्छ। अब चाहिँ हामी गइरहेको छौँ त साथीहरू। खोलामा आइसकेको छ, देख्न सक्नुहुन्छ बाटो है। ब्रदर अघि अघि हिँडिरहेछ। ओ खोला छ, देख्न सक्नुहुन्छ। ओ my God, wow, यस्तो बब्बल यार। टक्क यहाँदेखि हामी चाहिँ अब खोला स्थितमा आइसक्यौँ है त साथीहरू।
करेन्ट आएर पो माछा मार्दो रहेछ।
वाउ, स्विमिङ हँ,
करेन्ट लगाएर माछा मारेको
तर करेन्ट त अलाउड छैन है। देख्न सक्नुहुन्छ। ओ बब्बल रिल्याक्सिङ देखिरहेछ। ब्रदर चाहिँ यहाँ मुनि गइसक्यो है त। यहाँनिर चाहिँ पुरा जमाएको रहेछ है त। स्विमिङ गर्ने प्लेस देख्न सक्नुहुन्छ, यस्तो छ है। अब खोलामा आइसकेपछि चाहिँ अब यो खोलादेखि तल तल सर्भाइभ गर्दै जानुपर्ने हुन्छ। जुन चाहिँ मैले अघि तपाईँहरूलाई भिडियोको स्टार्टिङमा चाहिँ देखाएको थिएँ, त्यो खोलामा चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ है। वा, खोला चाहिँ यतिको छ, आमा माछा मारेर ध्वंस बनाएको रहेछ।
के पारेर खान्छ हौ?
ओ रे,
भरे राति हेर्नुपर्छ माछाहरू छ कि छैन।
भरे माछा छ छैन, पाउँछ पाउँदैन, त्यो नि हामी याद गर्नेछौँ। देख्न सक्नुहुन्छ हामी यही जाउँ ओह्रालोदेखि जाउँ है। ल साथीहरू, हामी चाहिँ अहिले खोलामा आइसकेको छौँ। खोलामा आएर यो तरिकाले हामीले बस्ने स्टे गर्ने ठाउँ चाहिँ खोजिरहेको छ है त साथीहरू। अब जानुपर्ने यहाँ तल तल गरी।
कस्तो चाहिन्थ्यो हामीलाई त लोकेसन।
साथीहरू, यहाँ त बाटो रहेछ। यो बाटोमा त हामी नबसौँ। बाटोमा बसौँ भने राति राति कोही भूत प्रेत मान्छे नआए पनि भूत प्रेतहरूको हिँड्ने बाटो नि हुनसक्छ होइन। त्यसै कारणले हामी यहाँ बस्दैनौँ, अब यहाँदेखि छिर्नेछौँ। ओ बाटो हो साथीहरू, बाटो बाटो यस्तो कहाँ जान्छ है?
यो बाटो कहाँ जान्छ फेरि खोलादेखि?
ओ my God. ल साथीहरू, हामी चाहिँ जङ्गलको बाटो बाटो पल्टिँदै गइरहेको छौँ। यहाँ हेरौँ, यो बिगेस्ट फरेस्ट रहेको छ यहाँनिर चाहिँ। हेरौँ के कस्तो छ भनेर तपाईँलाई हामी देखाउनेछौँ साथीहरू। र अहिले चाहिँ हामी ठाउँ खोज्दा खोज्दा थाकित भइसकेपछि जङ्गलमाथि आइगएको थियौँ। यहाँ माथि जुन यो जङ्गलदेखि ठाउँ नपाएर अहिले चाहिँ हामी खोलामा आइसकेको छ। त ब्रदर चाहिँ यहाँपट्टि एउटा सानो ओडार रहेछ, त्यो ओडारमा ब्रदर गयो, म पनि जानेछु। कस्तो रहेछ? चिसो छ? देख्न सक्नुहुन्छ यहाँनिर एउटा ओडार चाहिँ रहेछ। यो ओडारमा बसौँ कि भन्ने प्लान पनि भयो, तर चिसो छ अरे। चिसो भएपछि अब त्यस्तो ठाउँमा त हामी बस्न गाह्रो हुन्छ, सकिन्न। त्यसै कारणले चाहिँ अझै पनि हामी यहाँ तल तल जानेछौँ। हामीले बस्ने चाहिँ फिक्स गऱ्यौँ है त। देख्न सक्नुहुन्छ यहाँनिर खोला बगिरहेछ, यहाँ माथिदेखि खोला आइरहेछ। रात रातै पर्न आँटिसक्यो। त्यसै कारणले चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ फिक्स गऱ्यौँ। ल यति भएपछि टक्क हाम्रो चुल्हा नि रेडी भइसक्यो, हाम्रो दाउरा नि यहाँनिर रेडी पारिसक्यो। अब चाहिँ हामीले आगो फुक्नुपर्ने हुन्छ यहाँनिर। ल टक्क है, यसरी लगाइदियो टक्क। यो मसिनो मसिनोदेखि पहिला लगाइदिनु पऱ्यो। लास्टै भोक पनि लागिसक्यो साथीहरू। हाम्रो सुत्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि हाम्रो सामानहरू चाहिँ यहाँनिर रहेको छ।
फाइनल्ली आगो चाहिँ सल्किसकेको छ है त बब्बल तरिकाले। यो लाइटर नि अब यहाँ राखिदिउँ। अब तपाईँहरूलाई म देखाउने छु है त हामीसँग आज चाहिँ के के रहेको छ भनेर। यहाँनिर अन्डा वाइवाई भइहाल्यो, यो पनि यहाँ राखिदिउँ। टक्कसँगले आगो नि बब्बल सल्किसक्यो, देख्न सक्नुहुन्छ। यो अन्डा दुईवटा छ, अनि अन्डा प्लस वाइवाई चाहिँ हामीले अब मिसाएर पकाएर खानेछौँ। अनि यो खोललाई यहाँ राखिदिउँ। अनि हाम्रो रहेको छ यहाँनिर चाहिँ टक्क हामीले चाहिँ कफी पनि लिएर आएको छौँ। कफी पनि भोलि बनाएर खानुपर्ने हुन्छ, तर ब्ल्याक कफी हुनेछ, मिल्क छैन हामीसँग। अनि यहाँनिर देख्न सक्नुहुन्छ विशेष चाहिँ हाम्रो यो यहाँनिर पकाएर खानुपर्ने हुन्छ। यो एउटा टिउरी मात्रै बोकेर आएको छौँ हामीले चाहिँ। यहाँनिर अन्डा उसिन्यौँ है त। यहाँ आजको कुकमेन चाहिँ ब्रदर बस्ने अरे, भिलेज बोय सुनिल है त, त्यसलाई कुकमेन राखेको छु। टक्क देख्न सक्नुहुन्छ, वा अन्डा यो तरिकाले पाकिरहेछ, पाकिसक्यो, देख्न सक्नुहुन्छ। चिर्यो, जे भए पनि चिर्यो, चर्क्यो।
चर्केकै छ है।
अब यसलाई यहाँ राखिदिउँ। यहाँनिर चाहिँ हामीले चाहिँ बसाइदिइसकेको छौँ है त वाइवाई सुपको लागि चाहिँ, वाइवाईको लागि चाहिँ यो नुडल्स बोइल गर्नलाई चाहिँ टक्क यो चौचौ भइहाल्यो। अलिकति हाम्रो कम हुन्छ कि भन्ने भइरहेछ, त्यही कारणले चाहिँ म पानी थपिदिएँ। हुन्छ
अलिक थप्नु।
हाल्यो।
ए भयो भयो भयो।
ल अब पानी थपिदिइसक्यो। अब चाहिँ यहाँनिर उम्लिन्छ, उम्लेर चाहिँ हाम्रो लाउने छ चौचौहरू। चौचौ चाहिँ अब खोलेर राख्नु पऱ्यो एकैछिन। टक्क टक्क यसलाई चाहिँ सलक सलक्कै, यो पिरोवाला दुईवटा छ अनि अर्को वाइवाई है, वाइवाई दुईवटा, तिनवटा, पाँचवटा।
वाइ वाइ चाहिँ तिनवटा थियो। सो अहिले चाहिँ हाम्रो योहरू उम्लिसक्यो अब लाउन स्टार्ट है। सर सो हाम्रो चाउचाउहरू राति राति पकाइरहेछौँ।
के पाक पाक छिटो पाक पाक पाक। ल साथीहरू यहाँनिर हाम्रो नुडल्स चाहिँ पाकिसक्यो है त। ल म चाहिँ उतारिरहेको छु, त लास्टै तातो यहाँ उतारेर राखौँ ल। यहाँ राखेर अब चाहिँ यहाँनिर म आगो लगाइदिन्छु। आगो टक्कै यहाँ सल्किरहेको छ है, ऊ प्रतिर मान्छे खासै राम्रो देखिरहेको छैन। ल आगो यति बबल यति बबल सल्काइरहेको छ नि, देख्न सक्नुहुन्छ। यहाँनिर पस्किरहेको छ ब्रदरले चाहिँ। ल अब चाहिँ पस्किने तरिका देख्न सक्नुहुन्छ है त। ल साथीहरू
ओके, चेस लु चेस।
दामी मिठो छ यसरी। अन्त कति मिठो हो, यसरी खानु। टेस्ट भनेको यस्तो हुनुपर्छ यार। अन्त खाइसक्न आँट्यो। आगो बब्बल सल्किरहेको छ, हामी यही तरिकाले खाइरहेको छौँ है त। खाइसके है ब्रदर चाहिँ अझै खाइरहेछ। सक्यो?
अब यति छ।
ल ल छिटो खाऊ, छिटो छिटो खाऊ, चाटी चाटी। ल फाइनली खाइसक्यो ब्रदरले पनि। यो दुईलाई नि हामी जलाइदिन्छौँ किनकि यो कागज त हो। अनि यो चाहिँ हाम्रो पकाउने भाँडो, भाँडोलाई त भोलि चाहिन्छ फेरि। ओ बब्बल
थालमा आगो बाल्यो, थालमा आगो बाल्यो ल।
ल बब्बल भयो नि। ल जलाइदिइसक्यौँ हामीले यो खाने थाल पनि।
थालमा आगो बालिसक्यो, सक्यो अब
लास्टै खोकी लागिरहेछ। ल साथी अब खाइसक्यौँ। अब चाहिँ खाइसकेपछि के गर्नु?
सुत्नु।
वा देख्न सक्नुहुन्छ यहाँ माथि टक्क है, हामी चाहिँ यस्तो ओडारको रुखको फेदमा सुतिरहेछ साथीहरू है। यो टक्क चटन चटनको वरिपरि टक्क। अनि यो चाहिँ हाम्रो टक्क आजै किनेको नयाँ 2000 ओन्ली।
स्लिपिङ ब्याग आजै किनेको 2000 हालेर, 2000 रुपियाँको।
ल देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो निकाल्छौँ, निकालेर अब टक्क ओछ्यान त अब यो बिछाइसक्यौँ। यहाँनिर हामीले एउटा तन्ना बिछ्याउनु पर्ने हुन्छ।
अनि साथीहरू सुत्छौँ। ब्रदर चाहिँ यहाँनिर के गर्दैछौ?
आगो तापाई।
आगो तापाई। ब्रदर आगो तापिरहेको छ। अनि उसले चाहिँ यहाँनिर ओछ्यान पनि मिलाइसकेको छ, देख्न सक्नुहुन्छ। वा बब्बल यार, कस्तो यार, ओ my God, luxury types क्या सुत्ने ठाउँ त।
बब्बल लग्जरी आज चाहिँ बवाल हुनेवाला छ।
टक्क देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ओछ्यान भइहाल्यो। यहाँनिर चाहिँ हामीले पकाइ तुलाइ गरेर खाइसकेको छौँ। अनि ब्रदर कस्तो थियो त आजको खाना?
खाना त बवाल थियो यार,
यम्मी है, दामी मिठो।
तर अझै धेरै भएको भए झन् मजा हुन्थ्यो।
हामीले 5वटा खायौँ, दुईटा आएर आधा, दुईटा आएर आधा गरेर।
राति नै भोक लाग्छ होला।
ल साथीहरू अब आगो ताप्दै बसिरहेको छ।
कता कता कता
धुवै धुवै भयो म त। यो चाहिँ के गरेको भन्नुहुन्छ भने हामीले यो चाहिँ भूत प्रेत लखेटेको, लक्ष्मण रेखा कोरेको हो क्या साथीहरू, मजाक गरेको। तपाईँहरू डराउनु भयो होला, सरी, त्यो के होइन है, यो चाहिँ मजाक गरेको। किनकि हामीले जहिले पनि अब हामी बस्ने ठाउँमा क्याम्पिङ गर्ने ठाउँमा चाहिँ किनकि यस्तो घेरा लाउँछौँ नि त यो झिल्का झुल्कीले, त्यसै कारणले चाहिँ अब भूत प्रेतदेखि मान्छेलाई सेफ्टी हुन्छ, त्यसै कारणले चाहिँ मजाक गरेको साथीहरू। अब यो अगुल्टा पनि यहाँ राखिदिउँ, एक फनको काम सकियो। ल साथीहरू अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू अब चाहिँ सुत्छौँ है त।
होइन, अब निद्रा लागिसक्यो।
टक्क अब सुत्नलाई चाहिँ ल बिस्तारामा लाग्यौँ है। आगो यहाँ सल्किरहेको छ। अब यो लाइट चाहिँ टक्क यसलाई चाहिँ अफ गरिदिउँ, मैले अफ गरिदिएँ, यो चाहिँ अफ भइसक्यो। अब ल साथीहरू गुड नाइट भन्नुपर्छ ल है। Hello everyone, good morning, good morning सम्पूर्णलाई है त। अहिले चाहिँ हामी उठिसक्यौँ, मतलब बिउजिसक्यौँ अघि नै बिउजेर टक्क यहाँनिर आगो नि अलिअलि अब सल्काइसक्यौँ भन्नुपर्छ है त। अलिअलि कोइला मात्र बाँकी रहेको थियो। देख्न सक्नुहुन्छ बाहिरी भ्यू, घाम पनि अब झुल्किन्छ भरे। टक्क खोलाको भ्यू देख्न सक्नुहुन्छ, एकदम बब्बल रहेको छ खोलाको भ्यू। ओ अमेजिङ। ल साथीहरू अब चाहिँ हामी पनि बिउजी उठिसक्यौँ भन्नुपर्छ है त। ब्रदर के कस्तो भयो आजको रात सुताइ?
म त सुते यस्तो सुत्नु त सुतेँ, तर बिउजिँदै बिउजिँदै फेरि निदाएको फेरि बिउजेको त्यस्तो भयो। एन्ड बबालै भयो। अब उज्यालो पनि भइसक्यो। एन्ड हाम्रो आजको यो क्याम्पिङ पनि कम्प्लिट हुन लागिसक्यो।
डर लाग्यो?
डर त के को लाग्थ्यो र, तर पनि यहाँदेखि मान्छेहरू माथि गएका थिए, तिनीहरू फर्केर आएर हाम्रो फोन सोनहरू यताउति लुटपाट हान्ने हो कि भन्ने चाहिँ एउटा कता कता डर बस्यो जस्तो लाग्यो, तर पनि ठिकै भयो, केही भएन त्यस्तो है।
ओके ल साथीहरू यहाँ माथि चाहिँ हिजो राति चाहिँ मान्छे गइरहेको थियो, 2-3 जना जति समथिङ थियो होला। यो पारीदेखि टक्कै हिँडेर गइरहेको थियो। अनि उनीहरूले पनि ओहो के हो भाँडाकुँडासँगै भन्ने चाहिँ कुरा गरिरहेको थियो, तर हामीले चाहिँ हेर्दै पनि खासै यादै गरेनौँ, त्यो कहाँ कहाँ सुने जस्तो चाहिँ लाग्यो। अनि पछि हेर्दा साँच्चीकै मान्छे गइरहेको रहेछ, तर यहाँ चाहिँ आएनन्। अनि तिनीहरूले चाहिँ अब यसो हाम्रो सामानलाई चाहिँ कब्जा हानिदिन्छ भन्ने अलिक डर भएर चाहिँ सुतेन छ। म त एकदम बबल तरिकाले नै सुतेँ है त। लगभग समथिङ त्यो 10 बजीतिर त सुतेँ, निदाइ नै सकेको थिएँ होला। अनि बिहान पनि छिटै निनले छोडो अघिदेखि। अनि आगो सागो टक्क फुकियो, अलिअलि आगो थियो, अहिले बब्बल सल्किरहेको देख्न सक्नुहुन्छ। साथीहरू फाइनली अहिले चाहिँ उज्यालो पनि भइसक्यो, हामी चाहिँ अहिले उठिसकेको छ भन्नुपर्छ है त। आगो टक्क ताप्दै बस्ने हो एकछिन। आहा वाह, बिहान आगो ताप्नुको मजै बेग्लै यार।
बिहानै उठेर आगो ताप्नुमा जस्तो आनन्द कहीँ पनि मिल्दैन।
हो। म कफी बनाउनलाई रेडी भइसकेँ। यहाँनिर टक्क है पानी चाहिँ उम्लिसक्यो, चिनी पानी। अनि अब यहाँनिर चाहिँ म कफी बनाउने छु है।
सबैको आफ्नो आफ्नो बनाउने स्टाइल। कफी।
हो शेष ल। वाउ, सुरुप्पा तातो छ है लास्टै, तर तातै खाने हो नि त।
ल बिहानै टक्क देख्न सक्छ यो भ्यू हेरेर कफी खाएँ मजै बेग्लैका। आमामामा। अहिले चाहिँ हाम्रो प्याकिङ कार्यक्रम नि सकिसक्यो, देख्न सक्नुहुन्छ है त। टक्क यो झोलातिर प्याक भइसक्यो है। अब चाहिँ हामी लाग्ने छौँ है त।
सक्यो।
हाम्रो यहाँ प्याकिङ अझै पनि यिनीहरू एक दुईवटा छ, यिनीहरू पनि लगाइदिउँ टक्क त्यहीँनिर खाइदिउँ त। यो तरिकाले प्याकिङ भइरहेको छ साथीहरू। अनि यहाँनिर हाम्रो एक्स्ट्रा फोनहरू पनि छ, यिनीहरू पनि अब लगाइरहेछौँ। अनि आगो पनि टक्क बब्बल सल्किरहेको छ है त। ल साथीहरू, हामीले फाइनली है कफी पनि बनाएर खाइसक्यौँ, एकदम बब्बल भएको थियो बिहान बिहानै। ल साथीहरू, हाम्रो सुत्ने ठाउँ चाहिँ यहीँ रहेको थियो। यो आगो छ है, यो आगोलाई पनि झ्यापझुप मार्नुपर्ने हुन्छ। यो आगोलाई अब यो यसरी यसरी नै गरिदिउँ न है।
त्यति गर्दै हुन्छ होला हौ।
अब किनकि यो वन जङ्गलमा आगो नलागोस् भनेर हो खास चाहिँ आगोलाई चाहिँ यति गरियो,
ओहो।
त्यहीँसम्म त बगेर अल्झिहाल्छ। ल साथीहरू, हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तै रहेको थियो। अब चाहिँ हामी जान आँटेको छौँ है त साथीहरू। अब जानुपर्ने हुन्छ यो खोलाको बाटो माथि माथि गएर अनि हाम्रो गन्तव्य स्थान हाम्रो रुमतर्फ जानुपर्ने हुन्छ। त्यो साथीहरू, आजको यो क्याम्पिङ भ्लग भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गर्नु, सेयर गर्नु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। र मेरो साथमा रहेको छ भिलेज बोय सुनिल है त, उसलाई पनि सपोर्ट माया देखाइदिनु होला। हामी दुवैजनालाई सपोर्ट माया गरिदिनु होला भन्दै आगामी दिनहरूमा तपाईँहरू के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टको आधारमा पनि हामी भिडियो बनाउनेछौँ। र अब चाहिँ हामीले यस्तै यस्तै टाइपको बबल बबल टाइपले नाइट क्याम्पिङ यसो सर्भाइभल गर्ने प्लान गरिरहेको छौँ। प्लिज सपोर्ट चाहिँ गरिदिनु पर्यो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay guys, tata, bye bye everyone.